सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। यही असार 7 देखि 9 गतेसम्म चितवनमा पार्टी स्थापना पछिको पहिलो राष्ट्रिय महाधिवेशन रासोपाले गर्दैछ। त्यसका लागि महाधिवेशन स्थल निर्माणदेखि प्रतिनिधिको अन्तिम नामावली प्रकाशनको तयारी तीव्र पारिएको छ। चितवनको मौसमलाई लक्षित गरी उद्घाटन सत्रका लागि जर्मन प्रविधिमा आधारित आल्मुनियम संरचनायुक्त डोम निर्माण गर्न लागि छ। डोमको छानोले घाम, पानी र हावाको प्रभावबाट सहभागीलाई सुरक्षित राख्ने जनाइएको छ। रासोपाले उद्घाटन सत्रमा राष्ट्रिय राजनीतिक दलका शीर्ष नेताहरूलाई मात्र होइन, छिमेकी मुलुकका प्रतिनिधिहरूलाई समेत आमन्त्रण गरेको छ। महाधिवेशनको बन्द सत्रमा करिब 3000 प्रतिनिधि सहभागी हुने रासोपाले बताएको छ। रासोपाले 7 मध्ये 6 प्रदेशको अधिवेशन सम्पन्न गर्दा जिल्लाको विवादका कारण मध्य प्रदेशको अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। त्यसका बावजुद रासोपाले राष्ट्रिय महाधिवेशन गर्न लागेको छ। तर प्रतिनिधि छनौटकै कारण प्रदेश अधिवेशन गर्न नसकेको रासोपाले मधेसको हकमा कसरी प्रतिनिधि छनौट गर्छ भन्ने चासो पनि उत्तिकै छ। सभापति रवि लामिछानेले यसै विषयमा मधेसबाट निर्वाचित सांसदहरूसँग छलफल समेत गरेका थिए। असार 7 गतेदेखि हुन लागेको राष्ट्रिय महाधिवेशनमा विगतका तदर्थ समितिबाटै प्रतिनिधि छानेर सहभागी गराउने गरी छलफल भएको थियो। रासोपाको सचिवालय बैठकले आगामी महाधिवेशनको तयारी, विधान संशोधन तथा महाधिवेशन कार्यविधि लगायतका विषयमा छलफल समेत गरेको छ। सचिवालय बैठकले केन्द्रीय सदस्य संख्या 158 पुर्याउने र विधानमा वरिष्ठ नेताको प्रावधान समेट्ने निर्णय गरेको छ। अहिले रासोपाको वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह छन्, तर उक्त पदको व्यवस्था विधानमा थिएन।
विधान मार्फत नै वरिष्ठ नेतालाई त्यो सेरेमोनियल र त्यो अनररी पद हामीले सम्बोधन गरेका छौँ। योभन्दा अगाडि पनि गरेका छौँ, योभन्दा पछिल्ला दिनमा पनि हुनेछन्। यो एकदमै संवाद र एकदमै नजिकको त्यो सहकार्यबाट यी कुराहरू तय भइराखेका कुराहरू हुन्। बाँकी यहाँभित्र कसलाई को सङ्ख्या भन्ने कुरा नै रहेन, किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका नेतागणले प्राप्त गर्ने जिम्मेवारी भएको हुँदै गर्दाखेरि सम्पूर्ण जति सङ्ख्या अहिले केन्द्रीय सदस्य हुँदैछ त्यो सबै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुने भएको हुँदै गर्दाखेरि यहाँ पक्षी या विपक्षी गुटको गुन्जाइस कहीँ कतै छैन र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन भन्ने कुरा चाहिँ हामीले विगतको इतिहासलाई हेर्दै गर्दाखेरि, अन्य राजनीतिक दलका इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामीले त्यो मनन गरेका छौँ। त्यसकारण हामी त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो प्रक्रियामा अगाडि बढेको कुनै पनि त्यस्तो गुन्जाइस छैन।
रासोपाले उद्घाटन सत्रमा राष्ट्रिय राजनैतिक दलका शीर्ष नेताहरूमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विशिष्ट अतिथिका रूपमा निमन्त्रणा गरेको छ। तर काङ्ग्रेस सभापति थापाको रासोपा सभापति रवि लामिछाने तथा एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेन बीचको सम्बन्ध राम्रो छैन। काङ्ग्रेस सभापति थापा सहभागी होलान् कि नहोलान् भन्ने चासो त छँदैछ। यता नेकपा एमाले नेतृत्वका लागि ओलीको विकल्प खोजिरहँदा रासोपाले तिनै ओलीलाई बोलाएको छ। रासोपा पनि पुरानै शैलीमा महाधिवेशन गर्दैछ। एकअर्काका लागि कट्टर विरोधी मानिने प्रधानमन्त्री बालेन र ओली एउटै मञ्चमा देखिएलान्, यो प्रश्न पनि उठ्न थालेको छ।
महाधिवेशनमा उपसमितिहरूले गरेका कामहरूको बारेमा व्यापक छलफल भएको थियो र यो छलफलबाट उपसमितिहरूले गरिराखेको कामको आधारमा हामी असारको 6 गते साँझसम्म सबै तयारी सक्ने गरी तयारी गरेका छौँ। असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ र त्यसमा अन्य दलका सभापति अध्यक्षहरूलाई पनि आमन्त्रण गरिएको छ शुभकामना मन्तव्यको लागि।
रासोपाको यो अधिवेशन ऐतिहासिक मात्र नभई खर्चिलो पनि उत्तिकै हुने देखिएको छ। यो रासोपाको अधिवेशनमा 4 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। 3000 बढी प्रतिनिधि सहभागी हुने महाधिवेशनमा प्रतिनिधिले प्रति व्यक्ति 5000 शुल्क तिर्नुपर्ने भएको छ। यसबाट मात्रै 1.5 करोड रुपियाँ उठ्ने जनाएको छ। 5000 शुल्क महँगो भएको गुनासो समेत आइरहेको छ। महाधिवेशनका लागि अपुग रकम सहयोगीबाट उठाउने पार्टीले जनाएको छ। रासोपाको महाधिवेशनमा हुने प्रतिस्पर्धा पनि पेचिलो बन्ने देखिएको छ। बहालवाला 6 मन्त्रीहरू उपसभापतिको उम्मेद्वार बन्दैछन्। 3 जना उपसभापतिका लागि बहालवाला मन्त्री सहित करिब एक दर्जनले आकांक्षा देखाएका छन्। उपसभापतिलाई त्यति अधिकार र धेरै भूमिका नभएको भए पनि सभापति पछिको पोर्टफोलियोका कारण चर्चित नेताहरूले आकांक्षा देखाएका हुन्। योभन्दा पहिला 2 जना मात्रै उपसभापति थिए, तर अहिले विधान संशोधन गरेर 3 जना हुने व्यवस्था गरिएको छ। त्यसमा पनि एकजना महिला अनिवार्य हुनुपर्नेछ। हालका उपसभापति डाक्टर स्वर्णिम वाग्ले स्वाभाविक दावेदार हुन्। उनले आफू उपसभापतिमै दोहोरिन चाहेको सन्देश दिइसकेका छन्। वाग्ले अहिले अर्थमन्त्री समेत हुन्। त्यस्तै सरकारका 5 जना मन्त्रीहरूले उपसभापति पद ताकेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, परराष्ट्र मन्त्री शिशिर खनाल, कानुन मन्त्री सोभिता गौतम र सामान्य प्रशासन मन्त्री प्रतिभा रावल उपसभापतिको दावेदारका रूपमा देखिएका छन्। बालेनका विश्वासपात्र मानिने पूर्वाधार मन्त्री लम्साललाई त पार्टीमा समाहित हुँदा नै महामन्त्री बनाउने योजना थियो, तर उनी मन्त्री बनेपछि बालेनका निकट भूपदेव शाहलाई महामन्त्री बनाइएको थियो। अहिले पनि भूपदेव फेरि महामन्त्री बन्ने चाहनामा रहँदा मन्त्री लम्सालले उपसभापति ताकेका हुन्। त्यस्तै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका असीम शाहले पनि उपसभापति बन्ने आकांक्षा देखाएका छन्। उता विवेकशील साझा पार्टीबाट एकता प्रक्रियामा आएकी समीक्षा बास्कोटाले उपसभापतिमा दावी गरेकी छन्। रासोपा कोषाध्यक्ष तथा समानुपातिक सांसद समेत रहेकी लिमा अधिकारी पनि उपसभापतिमा उठ्ने तयारी गरिरहेकी छन्। तर केही चर्चित अनुहार भने उत्तिकै उकुसमुकुसमा देखिएका छन्। रासोपामा धेरै आगमन र नयाँ प्रवेशका कारण तथा रवि र बालेन दुवै पक्षले विश्वास नगर्दा उनीहरू छायामा परेका छन्। त्योसँगै रासोपाको यो महाधिवेशनमा पार्टी स्थापना कालमा सङ्घर्ष गरेका केही चर्चित अनुहारहरू यो पटक देखिने छैनन्। संस्थापक सदस्यहरूमध्ये डाक्टर मुकुल ढक, महेश्वर घिमिरे र गीता रेग्मीले पार्टी छोडिसकेका छन्। डोलप्रसाद अर्याल डिपी प्रतिनिधि सभाका सभामुख भएकाले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिएका छन्। संस्थापक महामन्त्री समेत रहेका डाक्टर ढकाल पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा निष्कासनमा परेका थिए। त्यस्तै रासोपामा पछिल्लो समय जोडिएका पूर्व स्वास्थ्य मन्त्री सुमना श्रेष्ठ, पूर्व प्रमुख सचेतक सन्तोष परियार, पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले पनि पार्टी छोडिसकेका छन्। पूर्व शिक्षा मन्त्री रहेकी श्रेष्ठले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गत वर्ष भदौमा पार्टी छोडेकी थिइन्। परियारले वामपन्थी पार्टी निर्माण गर्ने उद्देश्यका साथ कार्तिकमा रासोपा छोडेका थिए। यी अनुहार रासोपाको महाधिवेशनमा देखिने छैनन्। पहिलो राष्ट्रिय महाधिवेशन रासोपाका लागि राजनीतिक परिपक्वताको परीक्षण पनि हो। नयाँ अनुहार र वैकल्पिक राजनीतिकको नारासहित उदाएको पार्टीले अब आफैले स्थापित गरेका मूल्य र मान्यतालाई व्यवहारमा कसरी उतार्छ, यसतर्फ चासो पनि उत्तिकै छ। नेतृत्व चयन, शक्ति सन्तुलन, पुराना कार्यकर्ताको व्यवस्थापन र नयाँ आकांक्षाको सम्बोधन मिलाएर लैजानुपर्ने दायित्व रासोपाको नेतृत्वमा छ, जसले गर्दा चितवनमा हुने यो महाधिवेशनले नेपाली राजनीतिमा रासोपाको भूमिकाको नयाँ अध्याय सुरु गर्ने देखिन्छ।